जुन यहाँनिर एउटा यो कृषि पर्यटकीय क्षेत्रको रूपमा यो तपाईँले संरचना बनाउनु भएको छ नि, यो कस्तो संरचना, के अवधारणाले विकास गर्नुभएको हो?
यो चाहिँ खास गरी हाम्रो यो नमुना सहकारी खेती भ्रमण गर्न, अवलोकन गर्नहरू नेपालका विभिन्न सहकारीबाट चाहिँ भ्रमण टोलीहरू आउनुहुन्छ। अनि यहाँ चाहिँ यो दमकदेखि दक्षिण लागेपछि एउटा बस्ने ठाउँ पनि छैन। अनि कतिचोटि चाहिँ मान्छेहरू राति आउने, गाडी बिग्रिने, अभर पर्ने अवस्था आयो। अर्को चाहिँ हाम्रो खेतीभित्र फेरि बिस्तारै यन्त्रले काम गरेपछि मान्छेहरू बेरोजगार भए। अनि एउटा यो पाहुना घर बनाऊ मान्छेहरू बस्न भनेर सोच ठिक्क बनाएको बेलामा चाहिँ नेपाल सरकारले 100 गन्तव्य स्थान चाहिँ थप गर्ने भनेर 2020 भ्रमण वर्षलाई केन्द्रित गरेर गरेको थियो। अनि हामीले पनि प्रस्ताव हाल्यौँ। यो चाहिँ नेपालको कृषि पर्यटनको चाहिँ एक मात्रै गन्तव्य स्थान स्वीकृति भएको हाम्रो हो, अरू चाहिँ विभिन्न गन्तव्य स्थानहरू स्वीकृति भए यो। अनि यहाँ चाहिँ त्यसको चाहिँ त्यो शीर्षकबाट हामीलाई 3 वर्षमा बजेटहरू आयो। जम्मा चाहिँ हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर निर्माणको लागि चाहिँ यो ज्येष्ठ नागरिक बालबालिका र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय 70 लाख आयो भने अरू पैसा चाहिँ पर्यटन मन्त्रालय आएर हाम्रो चाहिँ करिब करिब 20% जति सहभागी, तर यो हाम्रो जमिन चाहिँ हामीले नै खरिद गरेको अवस्थामा यो निर्माण भएको हो।
यहाँ अहिलेसम्मको लागतको अवस्था चाहिँ कस्तो छ? कुन कुन
यो चाहिँ जम्मा हाम्रो 2 करोड 37 लाख हो। त्यसमा कन्डिसन गर्दा हामीले 2 करोड 20 लाख जति चाहिँ मोटामोटी प्राप्त गऱ्यौँ। त्यो एकाउन्ट चाहिँ निश्चित हेर्नुपर्छ हामीले।
कुन कुन स्रोतबाट चाहिँ यहाँ?
यो चाहिँ महिला बालबच्चा ज्येष्ठ नागरिक मन्त्रालयबाट चाहिँ 70 लाख, अरू सबै चाहिँ हाम्रो त्यहाँबाट आएको यो पर्यटन मन्त्रालयको बजेट हो। अनि अलिअलि हामीलाई नगरपालिकाले पनि सपोर्ट गरेको छ यहाँ, यो चाहिँ पर्यटन पनि राखेको छ नगरपालिकाले। अनि यसरी हाम्रो लागत भएको छ। यहाँ चाहिँ 50जना मान्छे आउँदा चाहिँ हामी एकदम राम्रो होइन, हाम्रो नजरमा चाहिँ राम्रो एसी रुमहरू भएका कोठाहरू छन्, त्यहाँ आवास गर्न पाइन्छ भने एउटा चाहिँ हाम्रो सभा हल छ, 100जना मान्छेले तालिम दिन लागि सभा हल छ, सबैमा हाम्रो एसी जडान गरिएको छ। अनि हामी चाहिँ यहाँ आउने मान्छेहरूलाई चाहिँ त्यो सुविधा चाहिँ उपलब्ध गराउँछौँ एकदम न्यून शुल्कमा।
यो यहाँको नमुना एकीकृत खेती चाहिँ अहिले कति क्षेत्रफलमा र के के गरिरहनु भएको छ?
यो चाहिँ 79 परिवारको खेती 80 बिघा। यो चाहिँ 80 बिघामा हामीले खास गरी 2070 सालदेखि सुरु गरेको, अहिले सञ्चालनमा छ। हामी चाहिँ यहाँ बिउ उत्पादन गर्छौँ। अनि बिउमा पनि अब हामी चाहिँ हाइब्रिड धानको बिउ र हाइब्रिड मकैको बिउमा चाहिँ हामी फोकस भएर लागेका छौँ। यो चाहिँ हाइब्रिडमा चाहिँ हामी सफल भइसकेको अवस्था छैन भने, परीक्षण काल छ भने हाम्रो सबै उन्नत बिउहरू उत्पादन हुन्छ यहाँ।
यो कहिले कति सालबाट सुरु गर्नुभएको?
2070 सालदेखि सुरु गरेर हामीले सुरु गरेको 5 वर्ष हामीले पूर्वाधार विकासको वर्ष भनेर बनाएको थियौँ। अब यो अर्को 5 वर्ष चाहिँ हाम्रो फेरि रोजगारीको वर्ष हो। हामीले एक घर एक रोजगारी सिर्जना गर्ने हाम्रो अवधारणा छ। अनि त्यो अनुसार अहिले हामीलाई एकदम समस्या भएको चाहिँ रोजगारी सिर्जना कसरी गर्ने भन्ने ठाउँमा चाहिँ छौँ हामी।
ए।